सर, सूर्य थापाले त जिबी राई निकटका दुईजनासँग मैले कुराकानी गरेँ भनेर बोल्नु भएको छ।
त्यस्तो भएपछि
भनेपछि जिबी राई कहाँ छन् भन्ने कुरा त सूर्य थापालाई थाहा रहेछ त। उनी निकटका मान्छेसँग कुराकानी गरेपछि त थाहा हुँदैन सर। उल्लु बनाउने जनतालाई भने।
हो, मेन ठग चाहिँ फेरि जिबी राई चाहिँ नआउने जेलसम्म त्यो पत्ता पनि लाग्दैन। यसको धेरै कुरा त जिबी राईलाई थाहा छ। जिबी राईलाई ल्याएर यसको चाहिँ अब बयान, यो मुद्दा चल्दा मात्रै यो मुद्दा स्ट्रङ हुन्छ, अदालत जाँदा पनि। प्रोपागान्डाको रूपमा यो प्रतिवेदनलाई जनता समक्ष आइछ र यसले अब दुईटा दलहरूले एउटा भर्जनको कुरा बोलिरहेका छन्, रासोपाहरू अर्को भर्सनको कुरा बोलिरहेका छन्। उनीहरू हामीले सफाइ पायौँ भनेको छ, यो दुइटै ठिक छैन। किनभने यो प्रतिवेदनले सफाइ पनि दिएको छैन, किनभने त्यहाँ दोषी को रूपमा छानबिन गर भनेको छ होइन। अर्को सहकारी ठगको रूपमा चाहिँ चित्रित गर्न पनि सकेका छैन, दोषी प्रमाण भेटिएन भनेको।
सहकारीकै कारण कतिपयले नक्कली विवाह गर्ने गरेका चर्चा छन्। मितेरी बचत तथा ऋण सहकारीमा कार्यरत ज्योति गुरुङले पनि धनराज गुरुङसँग सम्बन्ध विच्छेद गरेर पनि एकै साथमै बस्ने गरेको चर्चा छ। अनि धनराज गुरुङलाई खोइ त पक्राउ पुर्जी सर?
रवि लामिछानेले चाहिँ सहकारीको रकम दुरुपयोग नगरे देखे पनि यता आएर चाहिँ त्यो चलाएको देखेर दोषी हुने, अनि धनराज गुरुङ दोषी नहुने भन्ने त छैन।
उनले त ल्याप्चे गरेर लिएको ऋण हो, तिरेका छैनन्। अनि उनले सुन्नु न सर, यो मन्त्री भएको बेला 81 लाख रुपियाँ तिरेछन् चारवटा चेक काटेर। तिनको कमाइको स्रोत के हो? सरकारले खोज्नु पर्दैन?
त्यो खोज्नुपर्छ, किनभने अब पदमा रहेको बेलामा अनुचित लाभ
81 लाख रुपियाँ कहाँबाट आउँछ सर मन्त्री बन्ने बित्तिकै?
अब उन्मुक्ति दिइरहेका छन् खुलमखुल्ला। अब नेतृत्व सबैले अकुत सम्पत्ति कमाएकै छन् त। अब यिनीहरूलाई दल निकटको राजनीतिक संरक्षण पनि छ, यिनीहरूलाई भगाइन्छ अथवा यिनीहरूको विषयमा अनुसन्धान गरिन्न। अब अहिले रवि लामिछानेका चाहिँ अब जति ठाउँमा गयो उनको विवाद सिर्जना गरियो, विवाद झिक्यो, उनको आफ्नै गलत हो भने पनि काहीँ पुष्टि भएर चाहिँ दोषी प्रमाणित हुने देखिएन, अहिलेको प्रतिवेदन देखिएन। भने अब रवि लामिछानेलाई चाहिँ एउटा नयाँ शक्तिको हिसाबमा पुराना दलहरूले सिद्धाउन खोज्छन् भन्ने एउटा आशंका पनि त्यो पुष्टि हुँदैछ।
यो समग्र समिति र प्रतिवेदनको मूल ध्येय भनेको रवि लामिछानेलाई सिद्ध्याउने नै हो है त।
होइन, त्यो त प्रश्न देखियो चाहिँ अर्ब पैसा यत्रो अपचलन भइरहेछ होइन, अदृश्य अझ कति त्यहाँ कति सहकारीमा अपचलनका घटना छन् त्यो बाहिर आएका छैन। त्यस कारण यो प्रतिवेदन त अहिले यहाँ चाहिँ हेर्दा राजनीतिक पूर्वाग्रहको हिसाबमा रवि लामिछानेलाई फसाउने एउटा, र अर्को चाहिँ समग्र सहकारीका समस्याहरूतर्फ केन्द्रित भन्दा पनि अरू ओझेलमा पार्ने र एउटा हेर्नुहोस् भ्रष्टाचार सुशासनका कुरा दिन नसकेर जसरी ठुला राजनीतिक दलहरू अलोकप्रिय भएका छन्, उनीहरूले यो ध्यान पनि अहिले पछिल्लो समय हेर्नुहोस् सरकार सहकारी प्रकरणमा डाइभर्ट गरिसक्यो। जनतालाई त अहिले बिहान उठेपछि कान्तिपुरमा सहकारी ठगको न्युज आउँछ, हरेक अनलाइन मिडिया सबैमा आउँछ र अब रवि लामिछानेलाई चाहिँ सहकारी ठगको रूपमा कानुनी रूपमा कुनै उनका प्रमाण छैनन्, भोलि अदालतले त्यो दोषी करार गर्न सक्छ सक्दैन त्यो अनुसन्धान पनि भइसकेको छैन। तर अहिले यहाँले अघि नै भने जस्तो कान्तिपुरले सहकारी ठगै भनेर लेखिदिइसक्यो होइन। अब जनतालाई त के भने ठग रहेछ भन्ने एउटा त्यो त सिर्जना भइसक्यो नि।
प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो। हिजो लिएको बयान आज पत्रिकामा कसरी छापिन्छ?
जिल्ला सरकारी वकिल कार्यालयले अब आधिकारिक रूपमा त्यो बयानहरू दिन हुँदैन र दिया होइन होला। अब कान्तिपुरको त विभिन्न स्रोत होला। अब स्रोत भने चाहिँ तपाईँको सुन्नुहोस् न,
कस्तो स्रोत भने के? एकछिन एकछिन सर, काठमाडौँमा पनि जिल्ला सरकारी वकिल कार्यालय छ, त्यहाँ गरिएको बयान प्रहरी र त्यहाँको वकिललाई बाहेक अरू कसलाई थाहा हुन्छ? त्यो फाइलमा पहुँच अरू कसैको हुन्छ सर?
हुँदैन, फेरि अनुसन्धानको क्रमको त आउनुहुन्न हो।
के हो सोर्स भनेको?
सोर्स भने चाहिँ अब कान्तिपुरले अब के अब होला कान्तिपुरका अब त्यो कुनै
सोर्स भने कान्तिपुरका दलालहरू होइन, कान्तिपुरको हन्डी खानेहरू भनेपछि कि त प्रहरीमा हुनु पर्यो कि त जिल्ला सरकारी वकिल कार्यालयमा हुनु पर्यो।
नत्र त्यो बाहिर तपाईँले भने जस्तो आउँदैन, किनभने अनुसन्धानको क्रममा छ।
यो सूचना लिक गर्न मिल्छ त त्यहाँको जिल्ला सरकारी वकिल कार्यालयले?
है। त्यो त मिल्दैन, त्यो मिल्दैन। अब यहाँ त हेर्नुहोस् आइसक्यो, अब यसको आधिकारिकता के हो भन्ने पनि प्रश्न छ। कान्तिपुरले त के छ भन्दा रवि लामिछाने ठग जसरी जसरी प्रस्तुत गरिराखेको छ।
कुनै एउटा सिरियस इन्भेस्टिगेसनमा यसरी इन्फर्मेसन लिक गर्न पाइन्छ? रवि लामिछाने जिबी राई जस्तै भाग्यो भने कान्तिपुरले जिम्मा लिन्छ? अब कान्तिपुरले के जे लेखे पनि हुन्छ त?
अब यहाँ त हेर्नुहोस् कान्तिपुरले के छ भन्दा रविको खिलाफमा त यो सिलसिलेवार न्युज लेखेकै छ। अर्को यसलाई चाहिँ प्रेस काउन्सिलमा अब रविहरूले उजुरी दियो भने त्यो प्रेस काउन्सिलमा पनि उजुरी लाग्छ, अदालतको अवहेलना पनि लाग्छ। अब अरू त हेर्नुहोस् अब निकालिसक्यो होइन, त्यसलाई मर्का पर्ने पक्षले चाहिँ अदालतको अवहेलनामा के अरे गाली बेइज्जती अवहेलनामा पनि जान सक्यो। अर्को अब प्रेस काउन्सिलमा उजुरी गर्न सक्यो। त्यो प्रतिवेदनले के भन्छ भने गोर्खा मिडियाको अनुसन्धान गर भन्छ। अब गोर्खा मिडिया कम्पनी ऐन 63 अनुसार स्थापित छ, त्यसको बारेमा के उजुरी पनि परेको छैन। फेरि कम्पनी ऐन 63ले के गरेको छ भन्दा कम्पनी सम्बन्धी कुनै रकम दुरुपयोग भएको छ, त्यहाँका प्रबन्धक सञ्चालकले कुनै बदमासी गरेका छन् भने त्यसको चाहिँ उजुरी गर्ने सरोकारवाला, सरोकार भनेको को भने ती सेयरधनी अथवा त्यसबाट चाहिँ पीडित कसैले सरकारवालाले गर्नुपर्छ। त्यो कम्पनी ऐनको व्यवस्था हो।
त्यो जसले पनि पब्लिकले गर्ने कुरा होइन। सहकारी ऐन 2074 ले सहकारीको रकम अपचलन भएको छ भने त्यहाँका पदाधिकारीलाई जिम्मेवार बनाउँछ। सञ्चालक समिति, लेखा सुपरिटेन्डेन्ट समिति, त्यहाँ आइसकेका पैसा खर्च गरे तलब खाएको मान्छे गर्ने त्यो सहकारीको पैसा त रवि लामिछाने मात्र होइन, त्यहाँ बिचरा निर्दोष काम गर्ने मान्छेले त तलब खाएका छन् त। सहकारीको पैसा तिनको हातमा नि गयो भनेर अब तिनलाई पनि ल्याएर अनुसन्धान गरेर थुन्ने त
रविले तलब खायो अरे भनेर उफ्रिँदै थिए सूर्य थापा, तलब त त्यहाँ कतिले खाए खाए, सबैलाई समात्नु पऱ्यो नि त।
हो। अब त्यस सबैले त खायो के, त्यही सहकारीको सोर्सको पैसा खायो नि। अब त्यसो भन्दा अब सबै कर्मचारीलाई ल्याएर थुन्ने त। अहिले पनि रवि लामिछाने त्यहाँ संलग्न छन्, जो जो संलग्न छन् तिनबाट कुरा ल्याउनु पर्यो, अथवा तिनले एउटा चाहिँ सङ्गठित अपराध गरे हो भने उनीहरूको बयानमा अथवा जिबी राईले आएर हामीले चाहिँ सल्लाहले गरे हो होइन, रवि चाहिँ बाहिर बस्या हो, हामीले गरे हो भनेर आएर बयान गरिदियो भने चाहिँ प्रहरीलाई अनि एउटा अनुसन्धान गर्ने समात्ने बाटो अनि चाहिँ भन्छ।
भनेपछि रविलाई फेरि समाते पनि सहकारी ठग प्रमाणित हुने कुनै आधारहरू छैन।
होइन, अदालतबाट त मैले त्यसरी प्रमाणित हुने आधारहरू देख्दा पनि देख्दिनँ र अब अदालत यो मुद्दा अब वास्तवमा अनुसन्धान भएर नजान पनि सक्छ।
अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
हजुर ठिक छ।
मैले विषयवस्तु सबभन्दा पहिला अहिलेको हट टपिक रवि लामिछानेकै विषयवस्तुबाट जोडेँ सर, होइन? अस्तिको दिन, अस्तिभन्दा पनि हिजोको दिन कान्तिपुरले एउटा समाचार छाप्यो कि 2 दिन अगाडि जस्तो छविलाल जोशी पक्राउ पर्नुभयो, गोर्खा मिडियाका पूर्व सञ्चालक। त्यस पछाडि हिजोको दिन कान्तिपुरमा एउटा समाचार आयो, प्रहरीमा छविको बयान, गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भनेर आयो। यहाँनिर के भनेको छ भने अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई सोमबार 5 दिनका लागि अनुमति दिएको छ। कास्की प्रहरीका अनुसार जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयको रोहबरमा प्रारम्भिक बयान सुरु गरिएको छ। बयानमा जोशीले आफू सुरुवाती चरणमा गोर्खा मिडियामा सञ्चालक समिति उपाध्यक्ष बनेको र छोटो समयमै लामिछाने र राईबाट अलग भएर बाहिरिएको बताएका छन्। सहकारीको रकम गोर्खा मिडियामा ल्याउने र त्यसको तजबिजी रवि र जीबीबाटै भएको हो। म सुरुवाती चरणमा सञ्चालक समिति उपाध्यक्ष थिएँ, गलत सङ्गतमा परेको बुझेर बेलैमा बाहिरिएँ भन्नुभएको छ, होइन? मैले एउटा कुरा नबुझेँ क्या सर, यो दुई चरणको हुन्छ होइन बयान? एउटा प्रहरीमा मात्रै पनि बयान हुन्छ तपाईँको हिरासतमा लिए पछाडि, अर्को जिल्ला सरकारी वकिलको कार्यालयमा लगेर जिल्ला सरकारी वकिलकै रोहबरमा पनि हुन्छ बयान, अर्को चाहिँ न्यायाधीशको सामुन्ने बयान हुन्छ, होइन? 3 चरणका बयान हुन्छन्। यो कुन चरणको बयान हो सर?
अब हेर्नु, सर्वप्रथम मुद्दा चलाउने तयारी भयो भने सरकारी वकिल कहाँ फाइल लगिसकेपछि सरकारी वकिलले पनि त्यहाँ सोधपुछ गर्छन्, मुद्दा चलाउने नचलाउने निर्णय गर्छन्। अब अहिले प्रारम्भिक बयान अथवा प्रारम्भिक चरणमा चाहिँ प्रहरीले अनुसन्धानको क्रममा भएका कुरा हुन्छन् होइन। अब यो के छ भन्दा कुनै पनि एउटा घटनामा त्यो अब भनौँ अभियुक्त बनाएर लग्यो भने त्यसको बयानले चाहिँ महत्त्वपूर्ण अर्थ चाहिँ राख्छ। तथापि के छ भने त्यसलाई पुष्टि गर्ने ठोस आधार प्रमाण चाहिँ चाहियो होइन।
होइन, म त्यहाँ गइनँ सर। यो बयानका कति प्रकार हुन्छन् मात्रै गएँ मैले अहिले सोधेको प्रश्न। एउटा प्रहरीसँग लिने बयान, प्रहरीले आफैले लिने बयान होइन, प्रहरीले प्रहरी कार्यालयभित्र लिने बयान एउटा हुन्छ होइन, प्रहरीले मात्रै लठी लगाएर लिने बयान एउटा हुन्छ, लठी नलागिकन जिल्ला सरकारी वकिलको कार्यालयमा लिने बयान अर्को हुन्छ र न्यायाधीशको सामुन्ने गरिने बयान, अदालतमा गरिने बयान फरक हुन्छ होइन त?
प्रहरीले सरकारी वकिलमा हजुर अदालत
मुद्दा दर्ता भएपछि अदालतमा गरिने बयान फरक हो।
त्यो सबभन्दा महत्त्वपूर्ण अर्थ चाहिँ अदालतको बयानमा के कुरा बोल्छन् त्यसले राख्छ।
तीन चरणको बयान हुन्छन् होइन। अब यो पहिलो चरणको बयान हो कि अब जिल्ला सरकारी वकिलको कार्यालयमा भनेको छ यो होइन, अनि त्यहाँ लिएको बयान, हिजो लिएको बयान आज पत्रिकामा कसरी छापिन्छ सर होइन? कुनै एउटा सिरियस इन्भेस्टिगेसनमा यसरी इन्फर्मेसन लिक गर्न पाइन्छ? रवि लामिछाने जिबी राई जस्तै भाग्यो भने कान्तिपुरले जिम्मा लिन्छ? मेरो प्रश्न यो छ।
ए अब यस्तो हेर्नुहोस्, प्रहरीले चाहिँ अब सरकारी वकिलको रोहबरमा जसरी बयानहरू लियो होइन, अब बयानको क्रममा भनेका कुरा चाहिँ अदालतमा जाने हो होइन, त्यो होइन।
अनि कान्तिपुरमा कसरी गयो भने क्या होइन, कान्तिपुरमा कसरी आयो क्या त्यो बयान, यो चाहिँ मलाई बताइदिनुहोस् न।
अब यस्तो छ हेर्नुहोस्, यो कुरा र अर्को एउटा चाहिँ कान्तिपुरले के गरिरहेछ भने अब अघिल्लोदेखि रविसँग कान्तिपुरको त एकदम टसलै परेको छ त्यो आम पब्लिकलाई।
होइन, मलाई त्यो मतलब भएन सर, तर कान्तिपुरमा यो बयान आउनु यो त एउटा सिरियस केस हो नि।
त्यो अनुसन्धानको क्रममा रहेका कुराहरू चाहिँ आउनु हुँदैन।
रवि लामिछाने दोषी भनेर अहिले तपाईँको कारवाही सिफारिस गरिएको भनेको छ हो, रवि लामिछानेलाई पनि पक्रिने भन्ने कुराहरू आइरहेछ हो, जिबी राई फरार छन् हो। जिबी राई जस्तै रवि लामिछाने फरार भयो भने अब यो समाचारले गर्दा यसको जिम्मेवारी त्यो जिल्ला सरकारी वकिलको कार्यालयले लिन्छ कि कास्की प्रहरी कार्यालयले लिन्छ कि कान्तिपुरले लिन्छ? मेरो प्रश्न यो।
अब तपाईँले भने जस्तो हेर्नुहोस्, जिल्ला सरकारी वकिल कार्यालयले अब आधिकारिक रूपमा त्यो बयानहरू दिन हुँदैन र दिया होइन होला। अब कान्तिपुरको त विभिन्न स्रोत होला। अब स्रोत भने चाहिँ तपाईँको सुन्नुहोस् न,
कस्तो स्रोत भने के? एकछिन सर, काठमाडौँमा पनि जिल्ला सरकारी वकिल कार्यालय छ, त्यहाँ गरिएको बयान प्रहरी र त्यहाँको वकिललाई बाहेक अरू कसलाई थाहा हुन्छ? त्यो फाइलमा पहुँच अरू कसैको हुन्छ सर?
हुँदैन, फेरि अनुसन्धानको क्रमको त आउनुहुन्न हो।
के हो सोर्स भनेको?
सोर्स भने चाहिँ अब कान्तिपुरले अब के अब होला कान्तिपुरका अब त्यो कुनै
सोर्स भने कान्तिपुरका दलालहरू होइन, कान्तिपुरको हन्डी खानेहरू भनेपछि कि त प्रहरीमा हुनु पर्यो कि त जिल्ला सरकारी वकिल कार्यालयमा हुनु पर्यो।
नत्र त्यो बाहिर तपाईँले भने जस्तो आउँदैन, किनभने अनुसन्धानको क्रममा छ यसको।
जस्तो तपाईँलाई अहिले जिल्ला सरकारी वकिल कार्यालयमा गराइएको बयानको बारेमा थाहा हुन्छ त?
होइन, त्यो त अब हामी कानुन व्यवसायीले त्यहाँ गएर केही सूचना ल्याउँला, तर अरूलाई त त्यो दिँदै दिँदैन
यो सूचना लिक गर्न मिल्छ त त्यहाँको जिल्ला सरकारी वकिल कार्यालयले?
है, त्यो त मिल्दैन, त्यो मिल्दैन। अब यहाँ त हेर्नुहोस् आइसक्यो, अब यसको आधिकारिकता के हो भन्ने पनि प्रश्न छ। कान्तिपुरले त के छ भन्दा रवि लामिछाने ठग जसरी जसरी प्रस्तुत गरिराखेको छ होइन, अब अहिलेको संसदीय समितिको प्रतिवेदनले सहकारीमा केही छैन तर गोर्खा मिडियामा पैसा गएको भएर ठगको रूपमा चित्रित गरेको छ।
होइन, त्यो प्रतिवेदनमा आउला सर, तर मेरो कोर प्रश्न के हो भने कि कान्तिपुरले मैले जे पाएँ त्यही लेख्न नै पाउँछु भन्न पर्यो कि त त्यहाँको जिल्ला सरकारी वकिल कार्यालयले रवि लामिछाने भाग्यो भने जिम्मा लिनु पर्यो के?
तपाईँले सोधेर मैले बुझे पनि यो आधिकारिक रूपमा चाहिँ यो बयानका कुरा कान्तिपुरले निकाले होइन होला।
प्रहरीले त बयानै होइन भनिरहेछ, हामीले बयानै लिएको छैन भनिरहेछ प्रहरीले होइन।
अब कान्तिपुर ए हजुर हजुर
मैले हिजो यो टेलिभिजनमा सुने त्यहाँका प्रहरी प्रवक्ताको, उनले हामीले बयान गराएको छैनौँ भनेर भनेका छन्। अब कान्तिपुरले के जे लेखे पनि हुन्छ त?
अब यहाँ त हेर्नुहोस्, कान्तिपुरले के छ भन्दा रविको खिलाफमा त यो सिलसिलेवार न्युज लेखेकै छ होइन।
होइन, पाइन्छ यो भनेको यो यसमा केही कानुन लाग्दैन
अब पाइँदैन। अब हेर्नुहोस्, सूचनाको हकभन्दा त्यसलाई सञ्चारको हक भनेर पनि त्यसलाई एउटा आधिकारिक कुनै स्रोतबाट पुष्टि नहुने समाचारले उसको पनि विश्वसनीयता घट्छ होइन। अर्को यसलाई चाहिँ प्रेस काउन्सिलमा अब रविहरूले उजुरी दियो भने त्यो प्रेस काउन्सिलमा पनि उजुरी लाग्छ, अदालतको अवहेलना पनि लाग्छ। अब अरू त हेर्नुहोस् अब निकालिसक्यो होइन, त्यसलाई मर्का पर्ने पक्षले चाहिँ अदालतको अवहेलनामा के अरे गाली बेइज्जती अवहेलनामा पनि जान सक्यो। अर्को अब प्रेस काउन्सिलमा उजुरी गर्न सक्यो, प्रेस काउन्सिलले छानबिन गर्छ यसको आधिकारिक निकाय त्यो
होइन। प्रहरीले बयान लिएको छैन भन्छ, कान्तिपुरले छाप्छ। अब म कसको विश्वास गरौँ त सर?
होइन। यसले त हेर्नुहोस् कान्तिपुरको पनि छ
जनतामा दिग्भ्रमित पार्ने भन्दा अरू केही काम कान्तिपुरले गर्दो रहेछ भन्ने कुरा पो स्थापित गर्न खोजे त यिनले त।
कान्तिपुरको विश्वसनीयता घट्छ र अब रवि लामिछानेले जसरी ठग भनेर उसले चित्रित गरेको छ, यो त अनुसन्धानको क्रममा छ। अहिले चाहिँ संसदीय समितिले प्रतिवेदन दियो, त्यो पैसा त्यहाँ आएको, त्यसको चाहिँ चेक काट्या हिसाबमा दुरुपयोग, तर अब प्रहरीले यसको इन्भेस्टिगेसन गरेर त्यो पैसा कति मितिमा आयो, त्यसपछि यिनको गतिविधि अब कल रेकर्डहरू होला होइन, अब जिबी राईसँग भएका चाहिँ दुई पक्षका रेकर्डहरू होला, प्रहरीले त सबै निकाल्न सक्छ नि
कम्पनीमा काम गर्ने भएपछि कल त भइ नै हाल्छ नि सर।
होइन। जस्तो यही पैसाका पनि त कुरा छन् भने त्यो प्रमाणको रूपमा लिन्छ, त्यो त रेकर्डहरू कति अगाडिदेखिका त्यो आउँछन् होइन, त्यो प्रहरीले फेरि यसमा अनुसन्धान छ। अब प्रहरीले
होइन, कल रेकर्ड त सूर्य थापाको चेक गर्नुपर्ने भएन भने सर। सूर्य थापाले त जिबी राई निकटका दुईजनासँग मैले कुराकानी गरेँ भनेर बोल्नु भएको छ।
त्यस्तो भए पनि
भनेपछि जिबी राई कहाँ छन् भन्ने कुरा त सूर्य थापालाई थाहा रहेछ त। उनी निकटका मान्छेसँग कुराकानी गरेपछि त थाहा हुँदैन सर। उल्लु बनाउने जनतालाई भने।
हो मेन ठग चाहिँ फेरि जिबी राई चाहिँ नआउने जेलसम्म त्यो पत्ता पनि लाग्दैन। यसको धेरै कुरा त जिबी राईलाई थाहा छ होइन कि अब रविलाई थाहा छ। अब रविले चाहिँ होइन भनिराखेको अवस्थामा जिबी राईलाई चाहिँ अब यहाँ अघिल्लो सरकारदेखि नै जिबी राई फरार छन् होइन, जिबी राईलाई ल्याएर यसको चाहिँ अब बयान यो मुद्दा चल्दा मात्रै यो मुद्दा स्ट्रङ हुन्छ अदालत जाँदा पनि होइन। अहिले चाहिँ एउटा अब राजनीतिक प्रोपागान्डाको रूपमा यो प्रतिवेदनलाई जनता समक्ष आइछ र यसले अब दुईटा दलहरूले एउटा भर्जनको कुरा बोलिरहेका छन्, एउटा भर्सन र अब रासोपाहरू अर्को भर्सनको कुरा बोलिरहेका छन्। उनीहरू हामीले सफाइ पायौँ भनेको छ, यो दुइटै ठिक छैन, किनभने यो प्रतिवेदनले सफाइ पनि दिएको छैन, किनभने त्यहाँ दोषी को रूपमा छानबिन गर भनेको छ होइन। अर्को सहकारी ठगको रूपमा चाहिँ चित्रित गर्न पनि सकेको छैन, दोषी प्रमाण भेटिएन भनेको छ।
अनि प्रतिवेदन पूर्ण पढ्नुभयो त सर तपाईँले?
त्यसकारण अब यस्तो मैले यो प्रतिवेदन पुरै चाहिँ पढेको छैन होइन, अब जस्तो जति एउटा बाहिर प्रकाशित भएको छ र अब यसका चाहिँ संसदीय छानबिन समितिका चाहिँ संयोजक सूर्य थापा होइन, र यी इन्टरभ्यूबाट अब हामीले यो अहिले यो अनुमान र यो थापाको कुराहरू आधारमा यो बोलिराखेका छौँ।
यहाँ प्रतिवेदनको एउटा अंश छ क्या सर, म तपाईँलाई पढेर सुनाउँछु ल।
हजुर, हस् हस्,
अर्कोपट्टि जाउँ त यहाँनिर।
सहकारीकै कारण कतिपयले नक्कली विवाह गर्ने गरेका चर्चा छन्। मितेरी बचत तथा ऋण सहकारीमा कार्यरत ज्योति गुरुङले पनि धनराज गुरुङसँग सम्बन्ध विच्छेद गरेर पनि एकै साथमै बस्ने गरेको चर्चा छ। निजहरूले सम्बन्ध विच्छेदको मिलापत्र फैसला अनुसूची 23 मा प्रस्तुत गरिएको छ। सहकारी संस्थाका तर्फबाट निज ज्योति गुरुङ र धनराज गुरुङ समेत उपर प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडामा उजुरी परी केन्द्रीय अनुसन्धान ब्युरोमा आएकोमा समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशित समेत गरेको छ। यसअघि समितिले ज्योति गुरुङलाई खोजी गरी समिति समक्ष उपलब्ध गराइदिन गृह मन्त्रालयमा पत्राचार गरिसकेको छ। त्यस्तै भरत महर्जन र राममाया महर्जनको सम्बन्ध विच्छेद सहकारीकै प्रयोजनका लागि भएको थियो र बेलायत जाने प्रयोजनका लागि पुनः एक आपसमा विवाह गरी पति पत्नी भए भन्ने देखिन्छ। यी सबै नक्कली कारोबारहरूका श्रृङ्खलाहरू हुन्। निज महर्जन पुनः विवाहका लागि पेश गरेको समितिमा उपलब्ध भएको फारम अनुसूची 24 मा प्रस्तुत गरिएको छ भने। अनि धनराज गुरुङलाई खोइ त पक्राउ पुर्जी सर?
यसमा तपाईँको हेर्नुहोस्,
मतलब कारवाही सिफारिस खोइ त धनराज गुरुङलाई?
होइन, यसमा पनि छ।
यहाँ त स्पष्ट लेखा छ त, नक्कली के भन्छ डिभोर्स भनेर यहाँ लेखा होइन त, सहकारीकै कारण कतिपयले नक्कली विवाह गर्ने गरेका चर्चा छन्, त्यहाँ लेखा छ।
अब अब हेर्नुहोस्, हामी कानुनको विद्यार्थी होइन, अब व्यवहारमा यिनीहरूको नक्कली पनि अदालतमा डिभोर्स गरेका छन्, तर होइन, ठिक छ, प्रतिवेदनको अंश हो।
होइन, यो प्रतिवेदनको अंश हो।
जस्तो रवि लामिछानेले चाहिँ सहकारीको रकम दुरुपयोग नगरे देखे पनि यता आएर चाहिँ त्यो चलाएको देखेर दोषी हुने होइन, अनि धनराज गुरुङ दोषी नहुने भन्ने त छैन।
उनले त ल्याप्चे गरेर लिएको ऋण हो, तिरेका छैनन्। अनि उनले सुन्नु न सर, यो मन्त्री भएको बेला 81 लाख रुपियाँ तिरेछन् 4वटा चेक काटेर। तिनको कमाइको स्रोत के हो? सरकारले खोज्नु पर्दैन?
त्यो खोज्नुपर्छ, किनभने अब पदमा रहेको बेलामा अनुचित लाभ
81 लाख रुपियाँ कहाँबाट आउँछ सर? मन्त्री बन्ने बित्तिकै कति हुन्छ तलब?
तलब त हुन्छ अब 70-80 हजार होला, त्योभन्दा बढी के हुन्छ।
मन्त्रीको तलब कति हुन्छ? अनि 81 लाख 6 महिना मन्त्री बन्दा कसरी आयो त?
अब यसको चाहिँ अब सम्बन्धित निकायले यसको पनि छानबिन गर्नु पर्यो होइन।
कुन निकायले? खोइ त कहाँ धनराज गुरुङको कारवाही सिफारिस भनेको छ, खोइ कुन निकाय हो होइन?
अब हो, अब यसको हेर्नुहोस्, यसको निकाय भने सम्पत्ति शुद्धिकरण अथवा भ्रष्टाचार निवारण आयोगले गर्ने हो।
कुन निकायले गर्ने हो?
अब यो दुईटा दल निकटका मान्छे उनीहरूले अनुसन्धान गर्दैन, अब उन्मुक्ति दिइरहेका छन् खुलमखुल्ला। अब नेतृत्व सबैले अकुत सम्पत्ति कमाएकै छन् त।
अनि ट्याउ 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 रवि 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 मात्रै चाहिँ के लगाइरहेको छ सर? प्रतिवेदनमा त थुप्रै नेताहरू अरू पनि रहेछन् होइन, सबैको नाम त म लिन चाहन्न।
अब त भरत महर्जनको पनि अब त्यत्रो चाहिँ कुरा आइराखेको छ होइन सुमेरु।
खोइ त यिनीहरूलाई खोइ त कारवाही?
अब यिनीहरूलाई हेर्नुहोस्, यस्तो हो कि अब यिनीहरूलाई दल निकटको राजनीतिक संरक्षण पनि छ, यिनीहरूलाई भगाइन्छ अथवा यिनीहरूको विषयमा अनुसन्धान गरिन्न। अब अहिले रवि लामिछानेका चाहिँ अब जति ठाउँमा गयो उनको विवाद सिर्जना गरियो, विवाद झिक्यो, उनको आफ्नै गलत हो भने पनि काहीँ पुष्टि भएर चाहिँ दोषी प्रमाणित हुने देखिएन, अहिलेको प्रतिवेदन देखिएन। भने अब रवि लामिछानेलाई चाहिँ एउटा नयाँ शक्तिको हिसाबमा पुराना दलहरूले सिद्धाउन खोज्छन् भन्ने एउटा आशंका पनि त्यो पुष्टि हुँदैछ।
यो समग्र समिति र प्रतिवेदनको मूल ध्येय भनेको रवि लामिछानेलाई सिद्ध्याउने नै हो है त।
त्यो त प्रश्न देखियो, किनभने यत्रो
यत्रो मान्छेहरू मुछिएका छन्, म नाम पढौँ कतिको नाम रहेछ, कसैको नाम मिडियामा आएन, कसै विरुद्ध पक्राउ पुर्जी जारी भएन।
छ अनि फेरि तपाईँको
रवि, छवि र जीवी बाहेक त कुनै नाम कसैले सुने छैनन्।
छैन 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 त्यो
कुमार रम्तेल झुक्केर सुनियो होइन, नत्र रवि, छवि र जीवी मात्रै हो। तर 88 अर्ब 40 सहकारीबाट अपचलन हुँदा 86 अर्ब चाहिँ कसले खायो सर?
अब तपाईँको 88 अर्ब पैसा यत्रो अपचलन भइरहेछ होइन, अदृश्य अझ कति त्यहाँ कति सहकारीमा अपचलनका घटना छन् त्यो बाहिर आएका छैन। सम्पूर्ण यो समितिको प्रतिवेदन चाहिँ सहकारीका समस्या समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्थ्यो। अर्को बचतकर्ताको न्यूनतम रकम, यो दसैँको बेला मान्छेले एउटा दसैँ मान्नलाई खर्च पाइरहेका छैन, त्यहाँ पैसा राखेर न्यूनतम बचत चाहिँ फिर्ता गर्ने एउटा ग्यारेन्टी गर्नुपर्थ्यो अथवा सरकारलाई
दसैँ मान्ने कुरै छोडौँ सर, अस्ति 1 करोड 96 लाख बैङ्क के भन्छ सहकारीमा डिपोजिट भएको मान्छे 5 लाख रुपियाँ नपाएर चाहिँ मर्नु पर्यो।
अनुरोध।
उनको लास चाहिँ तपाईँको राखेर आन्दोलन गरे।
त्यतातर्फ चाहिँ यो प्रतिवेदनले केन्द्रित छैन र सरकारको कार्यान्वयन पनि त्यतातर्फ देखिँदैन। त्यस कारण यो प्रतिवेदन त अहिले यहाँ चाहिँ हेर्दा राजनीतिक पूर्वाग्रहको हिसाबमा रवि लामिछानेलाई फसाउने एउटा होइन, र अर्को चाहिँ समग्र सहकारीका समस्याहरूतर्फ केन्द्रित भन्दा पनि अरू ओझेलमा पार्ने र एउटा हेर्नुहोस् भ्रष्टाचार सुशासनका कुरा दिन नसकेर जसरी ठुला राजनीतिक दलहरू अलोकप्रिय भएका छन्, उनीहरूले यो ध्यान पनि अहिले पछिल्लो समय हेर्नुहोस् सरकार सहकारी प्रकरणमा डाइभर्ट गरिसक्यो। जनतालाई त अहिले बिहान उठेपछि कान्तिपुरमा सहकारी ठगको न्युज आउँछ, हरेक अनलाइन मिडिया सबैमा आउँछ र अब रवि लामिछानेलाई चाहिँ सहकारी ठगको रूपमा कानुनी रूपमा कुनै उनका प्रमाण छैनन्, भोलि अदालतले त्यो दोषी करार गर्न सक्छ सक्दैन त्यो अनुसन्धान पनि भइसकेको छैन। तर अहिले यहाँले अघि नै भने जस्तो कान्तिपुरले सहकारी ठगै भनेर लेखिदिइसक्यो होइन। अब जनतालाई त के भने ठग रहेछ भन्ने एउटा त्यो त सिर्जना भइसक्यो नि, तथ्यमा सबैले गएर बुझ्दैनन्। अब हो होइन भन्ने कुरो त अब अनुसन्धान गरेर निक्लिने ठाउँ त भर्खर सुरु भएको छ नि। त्यो प्रतिवेदनले के भन्छ भने गोर्खा मिडियाको अनुसन्धान गर भन्छ। अब गोर्खा मिडिया कम्पनी ऐन 63 अनुसार स्थापित छ, त्यसको बारेमा के उजुरी पनि परेको छैन।
त्यही त मैले हिजो एकजना अधिवक्तासँग कुरा गर्दा उहाँले के भन्नुभयो भने कास्की जिल्ला अदालतमा र कास्की जिल्ला प्रहरीले अहिले गरिरहेको इन्भेस्टिगेसन सूर्यदर्शन सहकारी र त्यहाँको अर्को के सहकारीको विषयमा हो।
सोडियम
त्यो सहकारीबाट त रवि लामिछानेले 1 रुपियाँ कहीँ कतैबाट ल्याएको भन्ने देखिएन, छविलालले पनि चाहिँ आफूले ल्याएका होइनन्, अब उनलाई पक्राउ किन गरेको?
देखिएन,
त्यो त प्रतिवेदनले स्पष्ट भन्यो नि त। उनले कतै पनि तपाईँको ल्याप्चे गरेर हस्ताक्षर गरेर माग फारम भरेर, उसले गगन थापाले भने जस्तो माग फारम भरेर त कहीँबाट पनि 1 रुपियाँ ल्याएको छैनन् भने अब अहिले त सहकारीको इन्भेस्टिगेसन हो, सहकारीको पैसा कहाँ गयो, कसले लग्यो भन्ने सन्दर्भ होला नि त त्यहाँको।
त्यो त प्रतिवेदनले भनिसक्यो।
त्यहाँबाट लाने त रवि र छवि होइनन्, लाने त जीबी हुन्, जीबीलाई समात्नुपर्ने तर छविलाई समातियो नि त होइन। तर रविलाई त पक्रिने कुनै आधारै छैन थिएन भन्नुहुन्छ कि उहाँहरू।
अब हेर्नुहोस्, सहकारीको सहकारी
छविसम्मलाई चाहिँ पक्राउ किन गरियो भने त्यो सहकारीको सर्भर उनको घरमा भेटेको हुनाले पक्राउ गरियो। तर रवि लामिछानेलाई यो अनगोइङ सहकारीको इन्भेस्टिगेसनमा पक्राउ गर्न मिल्दैन। पक्राउ नै गर्ने हो भने गोर्खा मिडियामा भएको अपचलनको विषयमा अर्को कुनै मुद्दामा चाहिँ पक्राउ गर्नुपर्छ भन्नुभएको छ कि
त्यो विषयमा त उजुरी परेको छैन काहीँ।
छैन?
को फेरि कम्पनी ऐन 63ले के गरेको छ भन्दा कम्पनी सम्बन्धी कुनै रकम दुरुपयोग भएको छ, त्यहाँका प्रबन्धक सञ्चालकले कुनै बदमासी गरेका छन् भने त्यसको चाहिँ उजुरी गर्ने सरोकारवाला, सरोकार भनेको को भने ती सेयरधनी अथवा त्यसबाट चाहिँ पीडित कसैले सरकारवालाले गर्नुपर्छ। त्यो कम्पनी ऐनको व्यवस्था हो, त्यो जसले पनि पब्लिकले गर्ने कुरा होइन।
ए
किनभने कम्पनी भने लिमिट ल्याबिलिटी भएको हुन्छ, सीमित दायित्व हुन्छ उसको,
त्यो पब्लिक गर्नु पर्छ। ए भनेपछि युवराज सफलले काम पाउँदैनन् यसमा?
होइन यसमा पाउँदैन। अनि अर्को अब हेर्नु, सहकारी ऐन 2074ले सहकारीको रकम अपचलन भएको छ भने त्यहाँका पदाधिकारीलाई जिम्मेवार बनाउँछ, सञ्चालक समिति, लेखा सुपरिटेन्डेन्ट समिति,
रवि लामिछाने सदस्य पनि होइन, पदाधिकारी पनि होइन, हस्ताक्षर पनि गरेका छैन, नागरिकता पनि छैन, माग फारम पनि छैन।
लिनेमा पनि छैन।
होइन सुन्नु न, आज यो देशमा कति सहकारी छन् भन्नुहोस् त, कति हजार पो छन् भन्ने सुने?
होइन 34,000 हजार
34,000। कुनै एउटा सहकारीमा मैले नागरिकता र हस्ताक्षर माग फारम नभरिकन 1 लाख रुपियाँ लोन पाउँछु सर आज मैले?
होइन। यस्तो हेर्नुहोस्, होइन पाउनुहुन्न।
होइन पाउँछु त ल भन्नुहोस् त।
नियममा चलेका सहकारीले त कार्यक्षेत्र बाहिरकोलाई पनि पैसा दिन मिलेन, दिँदैन।
होइन नियममा नचलेकाले पनि कहीँ पाइन्छ त ल भन्नुहोस् न त।
तपाईँलाई कहाँ दिन्छ? अब हामीलाई पनि दिँदैन, कसैलाई पनि दिँदैन, दिँदैन, दिँदैन।
कसैले दियोस् त मलाई, ल म तिर्छु, कसैले दियोस् त, दिन्छ त कसैले माग फारम नभरिकन?
कहाँ दिन्छ? दिँदैन, दिँदैन।
अनि रवि कसरी सहकारी ठग त भने क्या?
अब रवि लामिछानेलाई सहकारी ठगको रूपमा जसरी एउटा प्रस्तुत भएको छ, हेर्नु, सहकारी ठग घोषित गर्ने कसले हो? प्रहरीले इन्भेस्टिगेसन गर्ने हो, सरकारी वकिल मार्फत मुद्दा अदालतले चाहिँ तथ्य प्रमाणको आधारमा यो ठगीमा संलग्न छन् भनेर सजाय गरे पनि ठग हुन्छ होइन। अब अहिले चाहिँ यो इन्भेस्टिगेसन क्रममा छ, उनले त्यो कुरा स्वीकारेका छैनन्। यहाँले भने जस्तो प्रहरीले योभन्दा अगाडि त्यो सहकारीको रकम अपचलनमा सहकारी पीडितहरूले दिया उजुरीमा रवि लामिछानेलाई बोलाएर बयान पनि लिनु परेको अवस्था छैन, समात्ने त कुरा छोडिदिनुहोस् होइन।
अनि फेरि त्यही प्रहरीले कसरी समात्ने भने यही आइजिपी होइन, अस्ति भर्खर संसदीय समितिमा गएर गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले 1 रुपियाँ पनि सहकारीको अपचलन गरेको छैन भने होइन, आइजिपी यही होइन कि मैले झुटो बोली भन्नु पर्यो यो आइजिपीले होइन?
हो, आइजिपी यही हो नि। अर्को कुरा के छ भने यो प्रतिवेदनले पनि त त्यसको रकम अपचलन गरे त भेटिएन भनिसक्यो नि, त्यस कारण रविहरू सफाइ पाएँ भनेर हिँड्या एउटा कारण त त्यो पनि होला।
अनि त्यसो भए त्यो पोखरामा परेको उजुरीको आधारमा रवि लामिछानेलाई पक्राउ कसरी गर्ने त?
यस्तो छ हेर्नुहोस्, त्यो उजुरी पर्दा पनि प्रहरीले छ्याप्पै पक्रिने होइन नि। पहिले त प्रहरीले एउटा इन्भेस्टिगेसन गर्छ, एक हदसम्म त्यसका प्रमाणहरू खोज्छ होइन। जसले जसलाई उजुरी गरेर पक्रिने थुन्ने हो भने त यो भयावह स्थिति हुन्छ नि, कानुनी अराजकता हुन्छ। पहिले प्रहरीले त इन्भेस्टिगेसन गरेर त्यहाँ एउटा अनुसन्धान अधिकृत तोक्छ, त्यो अनुसन्धान अधिकृतले हरेक त्यो फाइलहरूको अध्ययन गरेर त्यहाँका अब पीडितहरू अथवा चाहिँ बचतकर्ताहरू, त्यो सहकारीका कर्मचारीहरू होइन सँग बयान लिएर त्यहाँ कसको संलग्नता छ त्यो एउटा प्रतिवेदन तयार गर्छ र त्यो प्रतिवेदनको आधारमा सरकारी वकिललाई दिएपछि अनि सरकारी वकिलले कानुनका दफा हेरेर त्यो मुद्दा अदालत चलाउने हो। अब मुद्दा अदालत लाँदा पनि अदालतले पनि फेरि त्यो प्रमाणहरू हेर्छ होइन। त्यस कारण यहाँ अहिले दोषी नै भन्ने त यो कानुनी अनुसार चाहिँ अहिले सहकारी ऐन 74 र कम्पनी ऐन 63 का कतिपयले कुरा पनि बुझेको छैन, प्रावधानको पनि बुझेको छैन। त्यस कारण त्यो पैसा सञ्चालक समिति गोर्खा मिडिया प्रणालीकोमा रवि लामिछाने बसेर निर्णय गरेर त्यो ऋण माग गरेका छन् भने त्यहाँ फस्ने आधार होला। अब त्यो पनि छैन।
माइन्युट भेटेन भनेर त तिनै भने होइन त, तिनै उनले के अरे यो सूर्य थापा भन्नेले भने होइन त, माइन्युट पनि भेटेन, रविको संलग्नता देखेन सहकारीबाट पैसा ल्याउनेमा भनेका छन्।
हो अझ अनि त्यो भएपछि अब रकम
अनि अब कसले गएर रश्मि गुरुङले गएर रविको खातामा हालिदियो रे, अर्कोले गएर हालिदियो रे, अब भोलि कसले ल्याएर मेरो खातामा हालिदिएला के गर्ला, त्यसमा तपाईँको दोषी भन्न मिल्छ त भने के?
होइन, त्यसमा
फेरि त्यो उनको खातामा त्यो क्यास भएको छैन, फेरि त्यो रिटर्न गएको छ।
त्यो खाता उनको आधिकारिक हालेर त्यो युज गरेर देख्यो भने चाहिँ फस्छ। व्यक्तिगत रूपमा चाहिँ सहकारीको पैसा व्यक्तिगत खातामा आएर अब कम्पनीको चाहिँ छुट्टै व्यवस्था हो। कम्पनीमा चाहिँ त्यहाँ एउटा बोर्ड हुन्छ, त्यो बोर्डले त्योभन्दा अगाडि निर्णय गरेको छ भने तिनीहरू पर्छन् त्यो रकम लिनेमा होइन। अब त्यहाँ आइसकेका पैसा खर्च गरे तलब खाएको मान्छे गर्ने त्यो सहकारीको पैसा त रवि लामिछाने मात्र होइन, त्यहाँ बिचरा निर्दोष काम गर्ने मान्छेले त तलब खाएका छन् त, सहकारीको पैसा तिनको हातमा नि गयो भनेर अब तिनलाई पनि ल्याएर अनुसन्धान गरेर थुन्ने त
रविले तलब खायो अरे भनेर उफ्रिँदै थिए सूर्य थापा, तलब त त्यहाँ कतिले खाए खाए, सबैले समात्नु पऱ्यो नि त।
हो। अब त्यस सबैले त खायो के, त्यही सहकारीको सोर्सको पैसा खायो नि, अब त्यसो भनेर अब सबै कर्मचारीलाई ल्याएर थुन्ने त। अनि त्यो जसले ऋण लिएको छ होइन, जिबी राईलाई चाहिँ उन्मुक्ति दिने, भगाउने अथवा बाहिर पार्ने, अनि सञ्चालक समिति र त्यो त्यहाँको एउटा सहकारीको बडीलाई चाहिँ चुप लागेर त कहाँ हुन्छ त। अहिले तपाईँले यहाँ भने जस्तो सिभिल सहकारीदेखि भरत महर्जनहरूका सब कुरा आउँदा होइन, त्यहाँको चाहिँ सञ्चालक समितिको रूपमा तिनीहरूलाई जिम्मेवार बनाएर असुल उपर गर्नुपर्छ भनेर आम एउटा राष्ट्रिय रूपमै त्यो कुरा उठिरहेका छैन र उठेको छ नि। त्यस कारण अब अहिले पनि रवि लामिछाने त्यहाँ संलग्न छैन, जो जो संलग्न छन् तिनबाट कुरा ल्याउनु पर्यो, अथवा तिनले एउटा चाहिँ सङ्गठित अपराध गरे हो भने उनीहरूको बयानमा अथवा जिबी राईले आएर हामीले चाहिँ सल्लाहले गरे हो होइन, रवि चाहिँ बाहिर बस्या हो, हामीले गरे भनेर आएर बयान गरिदियो भने चाहिँ प्रहरीलाई अनि एउटा अनुसन्धान गर्ने समात्ने बाटो अनि चाहिँ भन्छ।
ए रविकै डिजाइनमा पैसा ल्याएको भनेर उनीहरूले बयान दियो भने चाहिँ अनुसन्धान गर्ने बाटो
त्यो पनि कसले, अहिले यो समितिले भनेर हुँदैन, यो त एउटा जिबी राई तिनीहरूले भन्नु पर्यो त, यो समितिले त अनुमानको भरमा भनेको छ त, प्रमाण पाइन भन्छ, त्यो पैसा यसले चलाइछन् यसैले ल्याएर खाएको भने त।
ए जीबीले भन्नु पऱ्यो।
त्यो के छ भन्दा जसले सञ्चालक समिति का पदाधिकारी पनि समातेर तिनले भनेका छैनन् होइन, अनि कम्पनीका अन्य प्रमुख सेयर होल्डरहरू पनि फरार छन् होइन। अब त्यसकारण अब जीबीले अथवा चाहिँ छविले त्यो भनेको आधारमा त्यसलाई चाहिँ प्रमाणको रूपमा मान्ने हो भने कसैले त झुटो कुरा पनि बोल्लान् अथवा आफू फसिन्छ भनेर अर्कोलाई फसाउनु पनि मान्लान्, त्यसलाई त कुनै प्रमाणले पुष्टि त गर्नु पर्यो नि, कुनै अथवा कल रेकर्डले होस्, तपाईँको कुनै एउटा कागजी प्रमाणले, अदालतले त कागजी प्रमाण हेर्छ फेरि
त्यही त। भनेपछि रविलाई फेरि समाते पनि सहकारी ठग प्रमाणित हुने कुनै आधारहरू छैन।
होइन। अदालतबाट त मैले त्यसरी प्रमाणित हुने आधारहरू देख्दा पनि देख्दिनँ र अब अदालत यो मुद्दा अब वास्तवमा अनुसन्धान भएर नजान पनि सक्छ होइन, अब गयो भने पनि के छ भन्दा सफाइ हुन पनि सक्छ, त्यो पछिको कुरा हो। तर अहिले प्रारम्भिक रूपमा चाहिँ अहिलेको सरकार, अहिलेका गृहमन्त्री जसरी संसददेखि यिनीहरूको टकराव छ, त्यस कारण चाहिँ अब रवि लामिछानेलाई अनुसन्धानमा त अब प्रहरीले लान्छ होइन, र अब पक्राउ गरेर बयान गराउने अथवा चाहिँ रवि आफै गएर बयान गर्ने त्यो अवस्था चाहिँ सिर्जना हुन्छ भन्ने चाहिँ मैले पनि देखिरहेको छु। किन त्यो प्रतिवेदनले त्यसको बाटो चाहिँ खोलिदियो है फेरि।
अनि सर अर्को एउटा कुरा नि, यो दुर्गा प्रसाईजी पक्राउ पर्नुभयो होइन, उहाँ हस्पिटलमा सुतिरहनु भएको छ, अनि तपाईँ हामीलाई पक्राउ पर्दा त गर्दा त फेरि हस्पिटलमा सुत्नु दिँदैन, के हो सर यो यसको क्राइटेरिया के हो, कानुनको किताबमा के लेखेको छ?
अब हेर्नुहोस्, यसमा एउटा के छ भन्दा
जस्तो त्यो अर्को कान्तिपुरको मालिकलाई समात्दा पनि हस्पिटलमा सुतेर आउनुभयो, त्यो महरालाई समात्दा पनि हस्पिटलमा सुतेर आउनुभयो होइन, अब अहिले दुर्गा दाईलाई समात्दा पनि हस्पिटलमा सुतिरहनु भएको छ होइन। हामी चाहिँ त्यो हस्पिटलमा सुत्नको लागि के गर्नुपर्छ, यो आम नागरिक के गर्नुपर्छ?
अब यस्तो छ हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दा ज्येष्ठ नागरिकलाई त्यो सुविधा दिएको छ, बालबालिका र ज्येष्ठ नागरिकलाई त्यो कैदमा नबसिकन अनुसन्धान गर्ने अथवा हस्पिटल बस्ने एउटा पर्यो अवस्थामा त्यो सुविधा। अर्को चाहिँ दीर्घ रोगी, गम्भीर प्रकृतिका रोगी, मुटुका रोग छन्, अब टाउकोका समस्या छन् भने चाहिँ त्यसलाई चाहिँ अब कानुनले त्यो हस्पिटल बस्ने सुविधा दिन्छ। अब यहाँ के छ भन्दा पछिल्लो समय हेर्नुहोस्, अलि उच्च पदस्थ होइन, त्यो होइन, गम्भीर खालका रोगीलाई,
यो मुटुको रोगी र टाउको रोगीलाई मात्रै हो? सुगर प्रेसरको बिरामी त हर कोही हुन्छ हेर्नुहोस्,
त्यसलाई होइन, गम्भीर प्रकृतिका रोगीलाई
सुगर र प्रेसरका बिरामी त हर कोही हुन्छन् होइन, सिरिन्ज घोचेर त्यो सलाइन पानी चढाइनु त कति टाइम लाग्छ र?
होइन, मुटु किडनी, अब यो गम्भीर खालका रोगीलाई चाहिँ अब दिमाग टाउको होइन, अब अपरेसन गर्न परेको छ अथवा गम्भीर खालको रोग छ भने त्यसलाई चाहिँ त्यो सुविधा दिने हस्पिटल बस्ने। अब यहाँ पछिल्लो समय चाहिँ के छ भन्दा अलिकति गम्भीर रोग नभए पनि एउटा हस्पिटलबाट फेरि सिफारिस बनाउने अथवा हस्पिटलबाट प्रेसक्रिप्सन बनाउने र अब त्यो सुविधा लिने प्रचलन बढेको छ। धेरैले अहिले सुविधा चाहिँ त्यसरी लिएका छन्।
हामीले चाहिँ त्यो गर्नको लागि के गर्नु छ? मतलब अब प्रहरीले समातेर लग्यो अनि के अनि हस्पिटल
अब एउटा हस्पिटलबाट गम्भीर रोग भएको डाक्टरलाई लेखाएर अब फेरि बेन्च समक्ष गएर त्यसलाई चाहिँ बेन्चलाई कन्भिन्स गर्नु पर्यो, बेन्चले स्वीकृति दिनु पर्यो।
ए बेन्चमै जानु पऱ्यो।
पर्यो।
अनि फेरि ठुलाहरूलाई त बेन्च सेन्च केही चाहिँदैन त, अनि फेरि लगेर सिधै हस्पिटलमा राख्छ त के हो यो?
सिधै त राख्या हुन्न, प्रहरीले त्यो पुलिस के अदालत अनुमति लिन जाँदा त्यो लग्या होला होइन। अर्को प्रहरी अधिकृतलाई पनि अनुसन्धान चाहिँ मान्छे भाग्दैन, यो अनुसन्धान प्रभावित हुँदैन अथवा गम्भीर प्रकृतिको रोगी छ केही
मान्छे चाहिँ हामी भुइँ मान्छे मात्रै भाग्ने रहेछौँ है।
केही असर पर्छ भने प्रहरीले पनि त्यो लान सक्ने भयो।
अनि अर्को कुरा नि, दुर्गा दाईलाई पक्रिँदा पनि हतकडी लगाएको देखिनँ, त्यो अर्को के अरे नामै बिर्सिन्छ हो, कैलाश सिरोहिया, यिनलाई पक्रिँदा पनि हतकडी लगाएको देखिनँ, बालकृष्ण खाँडलाई पनि हतकडी लगाएको देखिनँ, तोपबहादुर रायमाझी त झन् हातै हल्लाएर हिँडेको देखाएको थिएँ होइन। यो हतकडी चाहिँ आम भुइँ मान्छेको लागि मात्रै बनायो?
अब हेर्नुहोस्, हतकडी लाउने प्रचलन चाहिँ के हो भने जो चाहिँ एउटा खुङ्खार अपराधी छ होइन, उसले चाहिँ एउटा त्यो एउटा चाहिँ विभत्स हत्याहरू गरेका छ अथवा चाहिँ त्यसको चरित्र चाहिँ फेरि पनि हत्या गर्छ होइन, अथवा त्यसको चाहिँ फेरि आक्रमण गर्छ भन्ने खालका एकदम अब मस्ट वान्टेड सूचीमा परेकाहरूलाई चाहिँ भाग्छन् भनेर हतकडी लाउने
त्यो साथीभाइ साथीभाइ तास खेलिरहेको थिए एकचोटि दसैँमा होइन, उनीहरू पक्राउ परे, त्यो सरकारी वकिल कार्यालयमा ल्याउँदाखेरि एक आपसलाई चारतिर यस्तो के दुईतिर हतकडी लगायो।
हो। तिनीहरूलाई त्यो लाउनु चाहिँ तपाईँले भने जस्तो भुइँ मान्छेलाई मात्रै लाउने
त्यो सबभन्दा त्यो खुङ्खा, ती चाहिँ खुङ्खार हत्यारा रहेछन् नि त, खुङ्खार अपराधी रहेछन्।
हो। त्यो चाहिँ एउटा हतकडी लाउने उसको चाहिँ प्रहरीले दुरुपयोग गरेको छ, किनभने त्यस्ता सोझा साझालाई हतकडी लाएर ल्याउँछ जो भाग्दैनन्। अब अलि गम्भीर खालका र हुने खानेलाई चाहिँ नल्याएर ल्याउँछ। त्यस कारण यो हतकडीको कानुन चाहिँ यही भन्ने छैन।
भनेपछि यो देशमा कानुन चाहिँ धनीलाई र गरिबलाई फरक रहेछ होइन, लेख्न चाहिँ एउटै किताबमा लेखेछन् है।
एउटै किताबमा एउटै समान लेखाएको छ तर व्यवहारमा फरक छ। त्यो हामी कानुनका विद्यार्थी पनि भन्छौँ होइन, त्यो व्यवहारमा फरक।
तपाईँहरूले के यसको चाहिँ समान व्यवहार हुनुपर्छ भनेर, प्रहरीले गरिने व्यवहार, राज्यले गर्ने व्यवहार समान व्यवहार हुनुपर्छ भनेर किन वकालत गर्नुहुन्न?
हेर्नुहोस्, समानताको हकमा त्यो व्यवस्था नै छ, त्यो विपरीत गयो भने रिट लाग्छ। जस्तो अहिले दुर्गा प्रसाईका छोराले चाहिँ
कहिले लाग्यो त भने हतकडी लाउनु पर्यो त्यो के भन्छ तोपबहादुर रायमाझीलाई भनेर कसैले रिट हाले त?
होइन हतकडी लाउनु त
कि त्यो हतकडी जनताको छोराको लागि मात्रै भनेर भन्नु पर्यो होइन? त्यो तास खेल्दै गरेको काहीँ यसो के भन्छ कुटपिट भयो, झैझगडा भयो, रक्सी खाएर के भयो भने त्यसलाई हतकडी लाएर ल्याउँछ।
त्यो हतकडी ल्याउनु चाहिँ प्रहरी अधिकृतलाई त्यहाँको स्थानीय प्रहरीको उसलाई चाहिँ त्यो अधिकार दिएको छ क्या, त्यो अदालतबाट उसले लिनै पर्दैन। प्रहरीले उसको तजबिजमा कोही भाग्छ भने, मैले अघि नै भने के आक्रमण गर्छ भने अथवा खतरा देख्छ भने हतकडी लाउने हो, नत्र हतकडी लाउनु पर्दैन। त्यो सुधार केन्द्र हो नि
त्यो साथीभाइ झगडा नगरिकन दसैँमा तास खेल्दा बसिरहेको पर्याप्त समात्छ कहाँ भने यसरी त्यो ट्रकमा लाँदो रहेछ होइन, ट्रकमा यसरी हतकडी लगाएको मैले मेरो आँखाले देखेको।
पर्दैन, त्यस्तोलाई हतकडी लाउनु परेन।
अनि
अब ती भाग्छन् भन्ने अब प्रहरीले अनुमान गर्यो होला होइन। अब त्यस्ता व्यक्तिहरू
अब भागेर कहाँ जान्छन्? घर यहीँ छ, काठमाडौँमै घर छ, यहीँ साथीभाइ नातागोता इष्टमित्र छरछिमेकी यहीँ छन्।
अर्को कुरा उनीहरूको त्यो चालचलनले नि प्रहरीले थाहा पाइहाल्छ नि भाग्ने नभाग्ने व्यक्ति त होइन।
ए भुइँ मान्छे भाग्छन्, ठुला बडा भाग्दैनन्।
अब त्यो चाहिँ विभेद छ। त्यो एउटा के भने कानुन रूपमा समानताको हक पनि छ, बराबर छ, तर व्यवहारमा विभेद छ होइन। अब नेता
जीबी राईलाई समात्यो भने चाहिँ लाउँछ कि लाउँदैन होला?
अब जिबी राईलाई अहिले जसरी योभन्दा अगाडि सरकार कुनैले पनि समात्न सकेनन् अथवा भगाए भन्ने कुरा आइछ नि होइन, बाहिर जान त दिए नि, भिजाहरू त लाग्यो नि होइन, त्यो हिसाबले जिबी राईलाई हतकडी लाउला जस्तो लाग्दैन,
अनि त्यो सहकारी सर, यो सहकारी मन्त्रालय भन्ने छ नि एउटा, अनि यो के सहकारी ठग्ने मन्त्रालय हो?
जिबी राईलाई ल्याउला जस्तै लाग्दैन। अब हेर्नुहोस्,
त्यही मन्त्रालयले नै स्वीकृति दिएर, त्यो सहकारी विभाग कि केबाट स्वीकृति दिएर पो उनको पासपोर्ट, रोका पासपोर्ट चाहिँ फुकुवा भएको रहेछ, अनि उनी भागेर रहेछ नि त।
अब
यो मन्त्रालयलाई कारवाही गर्नु पऱ्यो नि त भने क्या। अब
त्यहाँ पनि हेर्नुहोस्, अब दुईवटा होला, राजनीतिक प्रभाव होला, आर्थिक लेनदेन होला होइन। अब यो हामीले अहिले यही भन्न सकिएन, तर के छ भन्दा सहकारीको एउटा प्रभावकारी अनुगमन
होइन, त्यो गलत कसले गर्यो त भने क्या, यत्रो मान्छे अरबौँ रुपियाँ सहकारी अपचलनमा मुछिएको मान्छेको पासपोर्ट फुकुवा गरिदिने त, त्यही गर्नको लागि चाहिँ त्यो सहकारी मन्त्रालय बसेर रहेछ होइन।
हो त, त्यो त एकदम गलत हो। र अर्को कुरा हेर्नुहोस्, सहकारी मन्त्रालय अथवा स्थानीय तहका सहकारी अनुगमनहरूले प्रभावकारी अनुगमन गर्न नसकेका कारण कतिपय सहकारीमा समस्या आएको छ। त्यहाँ मोनोपोली भएको छ उनीहरूको, एक ढङ्गले चलेको छ होइन। यसले गर्दा सोझा साझा अहिले त्यो पनि यहाँले भने जस्तो हेर्नुहोस्, त्यो मकै पोलेर बचत जम्मा गर्ने, साग बेचेर बचत जम्मा गर्नेको मात्रै निक्षेप खतरामा परेको छ। ठुला अलिकति पहुँचवालाले त त्यहाँ पैसा राख्छन्, ब्याज खान्छन्, त्यो पैसा भाग्ने अगाडि थाहा पाएर सूचना पाएर लिएर हिँडिहाल्छन्।
सानो सानोको रकम चाहिँ अपचलन भएको छ, त्यो रकम चाहिँ डुबिया छ, मर्का सानालाई परेको छ।
अनि त्यो ऋण लिनेले चाहिँ तिर्छन् कि तिर्दैन होला त्यो डुबा सहकारीमा?
यस्तो हेर्नुहोस्, सहकारीमा चाहिँ हामी एउटा भनाइ भन्छौँ, सहकारीमा के छ अरे भने बचतकर्ताले सहकारी नडुबोस् फलोस् फुलोस् भनेर हिँड्छ अरे, उसको त्यहाँ पैसा छ होइन, सुरक्षित हुन्छ भनेर ऋण लिएर चाहिँ यो सहकारी डुबोस् भनेर हिँड्छ अरे, किनभने ऋण तिर्दैन त्यसले, डुबे सहकारीमा मान्छे ऋण तिर्न कहाँ आउँछ?
त्यो प्रतिवेदनमा मैले त ऋण लिनेको नाम त थुप्रो पो भेटेँ त, एउटा पुष्पराज पौडेल भन्ने रहेछन्, अर्को त्यो दिपेश पुन भन्ने रहेछन् होइन, धेरै मान्छेले त करोड करोड ऋण लगाएर रहेछन्। अनि यिनीहरूलाई कर्याप झ्याप पारेर उल्टो पारेर झुन्ड्याउनु परेन, अनिखेरि त्यो छेर्नु परेन पैसा।
अब हेर्नुहोस्,
सहकारीको पैसा खाने त यिनीहरूले ऋण लगेर खाएको रहेछ नि त।
हो त, सर्वप्रथम त्यो ऋण चाहिँ धितो छ भने लिलाम गरेर लिनु पर्यो, धितो नदिया नराखी ऋण दिया होला नि त्यस्तो संस्थामा त।
अनि धितो नलिकन करोड करोड ऋण चाहिँ कसरी दिया भने सर? खोइ कुनै पनि संस्थामा म जान्छु, मैले खोइ फेरि पाउँदिनँ, 1 लाख रुपियाँ ऋण दिउँ न भन्यो भने पनि के भन्छ धितो नराखिकन दिनु मिल्दैन सर भन्छन्। एक दिन एनआइसिआइसिआई ब्याङ्कमा गएको, लौ न सर यसो ऋणको व्यवस्था गर्नु पऱ्यो भने ऋणको चाहिँ कुरा नगरौँ अरू कुरा गरौँ भन्छ।
त्यो तपाईँ हामी जस्ता व्यक्तिले त्यो पाउँदा पनि पाउँदैनौँ, प्रक्रिया मिचेर दिँदा पनि दिन्नन्। अब त्यहाँ त आफ्नै आफन्तलाई अथवा त्यस्तै राजनीतिक पहुँच भएकालाई ठग्ने मान्छेहरूलाई दिन्छन्, ठग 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 मिलेर सहकारी खोलेर ठग ठग मिलेर चाहिँ त्यो पैसा लगेर खाइदिन्छन्। अथवा त्यहाँको सञ्चालकहरूको नियतै त्यो संस्था चाहिँ कुनै न कुनै रूपमा डुबाउने हुन्छ, उनीहरूले आफ्नै परिवारको नाममा लगेर घर जग्गामा हाल्छन् होइन। त्यस्तो पैसा सर्वसाधारणले अथवा जेन्युन एउटा काम गर्ने मान्छेले त पाउँदैन त, आज यो देश आर्थिक विकासमा जान सकेका छैन होइन।
सर अदालतले पक्राउ पूर्जी जारी गरे पनि सरकारले अथवा महान्यायाधिवक्ताको कार्यालयले चाहिँ त्यसलाई डिरेल गर्न पाउने हो। जस्तो पञ्चा सिंहको सन्दर्भमा पक्राउ पूर्जी जारी भएको थियो, त्यो पनि हत्या आरोपमा होइन, उहाँको त खोइ के केस नचलाउने के भन्यो होइन त महान्यायाधिवक्ता कार्यालयले, खोइ त उहाँ पक्राउ पर्नु भएको छैन। के हुन्छ सर? जस्तो अदालतले पक्राउ पूर्जी जारी गरे पछाडि पनि सरकारले त्यसको लागि काउन्टर गर्न मिल्छ?
अब हेर्नुहोस्, पहिले त पक्राउ पूर्जी जारी गर्ने चाहिँ अदालतले अनुमति मात्रै दिने हो, प्रहरीले नै हो होइन,
तर जारी त भएको हो नि त पञ्चा सिंह विरुद्ध होइन,
अब प्रहरीले नै हो। र प्रहरीले चाहिँ अब पक्राउ पूर्जी जारी गरेर चाहिँ त्यो समात्नलाई अलिकति आलेटाले गर्छ होइन। अब राजनीतिक प्रभाव अथवा प्रहरी कहाँ प्रभाव छ भने उसले आलेटाले गर्छ। त्यही बिचमा अब महान्यायाधिवक्ताले त्यसलाई चाहिँ अहिले मुद्दा नचल्ने निर्णय गरिदियो भने त प्रहरी रोकिन पायो नि
त्यो अदालतबाट जारी भएको पक्राउ पूर्जी होइन त्यसो भए।
होइन। अदालतले त त्यो पक्राउ पूर्जी जारी भइसकेपछि त्यसलाई पक्रेर लाँदा चाहिँ त्यसलाई थुनामा राख्न अनुमति मात्रै दिने हो, अथवा त्यो पक्राउ पूर्जी जारी गर्नलाई अदालतबाट अनुमति त लिने हो होइन। अनुमति लियो नि त्यसलाई कार्यान्वयन गर्नु त प्रहरीले पऱ्यो नि त, प्रहरी त पक्रिन जानु पऱ्यो नि, मान्छे भेटिएन भन्छ उसले होइन। प्रहरीले त त्यसलाई ढिला गर्न सक्छ नि।
अनि अस्ति अस्ति काङ्ग्रेस एमाले कराउँथ्यो त अनि पञ्चा सिंहलाई पक्राउ गरे खोइ भनेर, अहिले किन नगरे सर?
अब अहिले
अहिले त उनी त उहाँ खुमलटारमा घाम तापेर बसेका छन् होइन, अहिले गरे हुन्थ्यो नि त।
हो त, अब पक्रिनु पऱ्यो, गर्ने हो र। हिजो रवि लामिछानेले चाहिँ नगर्दा गृहमन्त्रीको हैसियतमा गर्नु पर्थ्यो हामी भन्थ्यौँ होइन। अब अहिलेका काङ्ग्रेसका गृहमन्त्री हुनुहुन्छ रमेश लेखकजी, गर्नु पऱ्यो। त्यो त गृहमन्त्रीको काम के हो त?
अनि हत्या आरोपमा जाहेरी परे पछाडि नि मान्छेलाई समातेर इन्भेस्टिगेसन गर्नु पर्दैन प्रहरीले?
पर्छ, किन नपर्छ?
अनि त्यो गौर हत्याकाण्डमा उपेन्द्र यादव विरुद्ध परेको उजुरी खोइ त सर, अहिलेसम्म किरा परिसक्यो त्यो उजुरी।
अब यो राजनीतिक पहुँचको भरमा
कस्तो राजनीतिक भने राजनीतिमा लाग्यो भनेपछि जे पनि गर्न पाउने हो र।
अब अहिले पछिल्लो समय त हेर्नुहोस्, यही भएर त राजनीतिक विकृति।
तर उनी विरुद्ध जाहेरी दर्ता त भएको हो नि होइन, दर्ता गर्न मानेन तर जाहेरी त छ नि।
तपाईँको यस्ता हत्या बलात्कारका घटनामा मुद्दा नचलेर तामेलीमा प्रहरीले राख्ने होइन, अथवा यो मुद्दा नचलाउनेले गर्दा त यहाँ चाहिँ एउटा नेतृत्वप्रति यो राजनीतिप्रति चाहिँ साना र ठुलोमा विभेद भयो भने तपाईँ हामीले क्वेसन उठाइराखेका छौँ। यो विभेद त प्रष्ट देखिन्छ र यो सरासर एउटा कानुनी राज्यको पनि उपहास हो र एउटा दण्डहीनतालाई प्रश्रय दिने कुरा हो, किनभने यसमा अनुसन्धान गर्नुपर्छ।
अनि अब पर्छ। अनि सर अब यो संसदीय छानबिन समिति बन्यो सहकारीको सन्दर्भमा, प्रतिवेदन जारी भयो, छरपष्ट भयो, सबैले पढ्न पाए, रविलाई कारबाही सिफारिस पनि भयो भने, कतिले रविलाई अब सहकारी ठग पनि भने। मेरो प्रश्न चाहिँ के भने योभन्दा अगाडि एकदमै निकट अगाडि एनसेलको किनबेच खरिद प्रकरणमा घोटाला भयो भनेर एउटा समिति बनाएको थियो, त्यसको प्रतिवेदन पाइएन, त्यो प्रतिवेदन हामीले किन पढ्न नपाउने? मेरो प्रश्न है सर।
ठिक हो।
त्योभन्दा अगाडि पनि एउटा लाल आयोगको प्रतिवेदन रहस्यमय तरिकाले त्यसलाई गुपचुप बनाइयो, सार्वजनिकै भएन।
त्यो सार्वजनिकै भएन।
त्यो राष्ट्रिय के कता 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 के पर्छ अरे होइन, राष्ट्रिय सुरक्षामा असर पर्छ भने त्यो प्रतिवेदन मैले पढ्न किन नपाउने होइन? अनि 33 किलो सुन काण्डको एउटा प्रतिवेदन बनेको थियो, प्रधानमन्त्रीको टेबलबाट हरायो भने ती प्रतिवेदन मैले किन पढ्न नपाउने? जसरी अहिले मैले रविको प्रतिवेदन पढ्न पाएको छु नि, वाइट बडीको होइन, तपाईँको 33 किलो सुन काण्डको, एनसेलको, अनि त्यहाँबाट यो लाल आयोगको प्रतिवेदन चाहियो क्या सर हामीलाई?
सही हो। यो चाहिँ हेर्नुहोस्, अहिले यहाँ नि रवि लामिछाने बाहेक यो धनराज गुरुङ अथवा यी भरत महर्जनहरू या अरू यस्ता व्यक्ति हुन्थ्यो नि, यो प्रतिवेदन नि बाहिर तपाईँ हामीले पढ्न पाउँदैनौँ, पाइँदैन, त्यो ढुक्क भयो हुन्छ।
पाइँदैन थियो नि त,
किनभने त्यहाँ त्यसले त प्रतिवेदनले धनराज गुरुङको बारेमा पनि बोलेको छ, त्यो सहकारीको रकम अपचलन भएको छ भन्ने कुरा त्यसका अध्यक्षले पनि बोलेका छन् होइन। तर अब ती बारेमा खोइ न मिडियामा कुनै कुरा आउँछ, न छानबिन हुन्छ, न कुनै संसदमा कुरा उठ्छ होइन। अब यो चाहिँ अहिले पनि यो रवि लामिछाने बाहेक, यो नयाँ स्वतन्त्र पार्टी बाहेक अरू भइदिए यो कुरा आउँदैन थियो, यो प्रतिवेदन तपाईँ हामीले देख्न पनि पाउँदैन थियो।
पाउँदैन थियो है।
र यो प्रतिवेदनहरू कार्यान्वयन पनि हुँदैन। हेर्नुहोस्, पहिला मल्लिक आएकादेखि कति प्रतिवेदन कार्यान्वयन नभएकै छन् होइन।
मल्लिक आयोग, रावल आयोग होइन, वाइट बडीको छ, यस्ता
तर यो प्रतिवेदन चाहिँ यही सरकार हुँदा कार्यान्वयन हुन्छ, अनुसन्धान गर्छ। किनभने जसरी पनि अब रविमाथि पनि एउटा कुनै न कुनै रूपमा त्यो उसलाई ठग देखाएर पब्लिकको विश्वास हराउनु छ। अनि रवि लामिछानेको पनि हरेक बिचमा विवाद आउनु अब त्यो उनको लागि पनि त्यो दुर्भाग्य हो, त्यो राम्रो होइन। अब उनको आफ्नै के कस्ता अरू कुरा छन् भने पनि कानुनी रूपमा चाहिँ पुष्टि प्रमाणित नभएसम्म भोलि अदालतले पनि त्यसलाई चाहिँ मान्दैन। यहाँ बाहिर भने जस्तो कुरो अदालतले सुन्दैन।
भन्नेहरू त के भन्न थाल्यो भने दुर्गा प्रसाई सुरुवात, त्यस पछाडि रवि लामिछाने, अनि बालेनलाई पनि कतै चुकल पायो भने, कतै चुक्ली अलिकति पायो भने बालेनलाई पनि करापझ्याप पार्छन्। अब यो नयाँ भन्नेहरू कसैलाई पनि उँभो लाग्न दिँदैनन् भन्ने पो सुने सर।
होइन, त्यो त सही हो होइन। यिनीहरूले अब नयाँ राजनीतिक दलहरू अथवा नयाँ शक्तिहरू आउनाले ठुला राजनीतिक दलहरूलाई टाउको दुख्या छ। यो संविधान संशोधन गरेर थ्रेसहोल्ड हटाउन नि त्यही कारण खोजिराखेका हुन्, कुनै माओवादीका एमाले काङ्ग्रेसका कारण खोज्या होइनन्। अनि अर्को के छ भन्दा यिनीहरूले बालेनलाई पनि कारवाही गरिसक्थे। बालेन शाह जननिर्वाचित मेयर होइन, अब कानुनी रूपमा अदालत बाहेक अहिले त्यो मेयरलाई कारवाही गर्न सक्ने हैसियत राख्दैन।
ए मेयरलाई सरकारले
कि चाहिँ उनले अपराधिक कार्य गर्नु पर्यो होइन, अपराधिक गर्नु पर्यो, कुनै ठग्नु पर्यो, कुनै हत्या हिंसा बलात्कार गर्नु पर्यो। अब उनको चाहिँ अहिलेसम्मको छवि चाहिँ केही पनि छैन त्यस्तो होइन। अब जस्तो रविका विगतका कुराहरू कोट्याउने ठाउँ पाए होइन, त्यसमा करेबझाप पारिहाले। अब अहिले बालेनको त्यो ठाउँ छैन, बालेनलाई त्यो केही नपाएर त गाँजा खाएर हिँड्ने गजडी भन्छन् उनीहरूले। अब त्यो आधारमा पक्रिने भने त्यही नि गाँजा कुन दिन चाहिँ साथमा राखेर अथवा भेट्यो भने त समातेर मुद्दा चलाइदिनु भेट छैन होइन।
बालेनलाई
अब खान्छन् भने है, अब यहाँ त जस्तो गाँजा खान्छन् भन्ने एउटा अभियोग आम राजनीतिक दलका नेतृत्व के अरे कार्यकर्ताले लगाइरहेका छन् नि बालेनमाथि होइन।
ए भनेपछि आफैले गाजा हालिदिएर समात्न पनि सक्छन्
होइन, अब त्यो बाहेक त अरू कानुनी आधार अहिलेको
होइन? प्रहरीले गरे होइन त भने एउटा पत्रकारलाई उसको बाइकमा चाहिँ गाजा हालिदिएर धन्न सीसीटीभी रहेछ र त्यो पत्रकार बच्यो।
हो निर्वाचित मेयरलाई अरू गर्न सक्दैनन् अहिले।
सर्लाहीमा त्यही भएको होइन त?
हो, अब यहाँ त जे पनि अब एउटा कानुनको धज्जी उडाउने कामहरू त अब ब्युरोक्रेसीबाट पनि भइछ होइन। यसले गर्दा जनतामा एकदम विभेद छ भन्ने पनि छ। र हेर्नुहोस् न, हामी यही देशका नागरिक, हामी हाम्रो सिस्टमप्रति हामी नै ढुक्क छैनौँ। त्यो किन अवस्था सिर्जना भयो भन्दा यहाँ चाहिँ अब व्यक्तिबाट पनि प्रभावित हुन्छ, राजनीतिबाट पनि प्रभावित हुन्छ र अर्थबाट पनि प्रभावित हुन्छ। यो अनुसन्धान प्रक्रिया पनि त्यहाँबाट प्रभावित हुन्छ, अथवा यो पक्राउ गर्ने हतगडी लाउने कुरा पनि त्यसरी प्रभावित हुन्छ। यसले गर्दा चाहिँ मान्छेमा चाहिँ एउटा विभेदको अवस्था सिर्जना भएर जनता चाहिँ ठुला राजनीतिक दलले सुशासन दिन सकेनन्, यिनीहरूको कार्यशैली ठिक भएन भनेर हेर्नुहोस् न अहिले जनतालाई चाहिँ आम रूपमा आवाज उठाएर नेतृत्वलाई
सुन्नु न, अब नेताहरू यहाँ टुँडी खेलमा पनि लखेटिन थाले, दरबारमार्गमा लखेटिन थाले, त्यति मात्रै हो र भने देश बाहिर पनि लखेटिन थाले, एउटा कार्यक्रमै स्थगित गर्नु पर्यो। के भएको सर यो?
यो यही त हो, चरम अविश्वास सरकारप्रति, दण्डहीनताको अवस्था र एउटा कानुनी समानताको प्रत्याभूति जनतामा हुन सकेन। त्यसकारण यस्तै अवस्था सिर्जना भइरहेको भने हेर्नुहोस् अब यो एउटा व्यवस्थामाथि नै गम्भीर प्रश्न चिन्ह उठ्छ होइन। यो कुरा त अहिले नै पब्लिकमा उठिसकेको हो, तर यसको सही नेतृत्व नभएर यो ओझेलमा परेको छ। अब अहिले काङ्ग्रेस एमालेको सरकार चाहिँ अन्तिम विकल्पको सरकार हो यो व्यवस्थाको। यो फेलियर भयो, यो भ्रष्टाचारको मामिलामा निर्मम भएन, यो अझ पनि भ्रष्टाचारमा हिँड्न थाल्यो होइन। र यस्ता अराजक गतिविधितर्फ चाहिँ सरकारले अलिकति नियन्त्रण गर्न सकेन अथवा संविधानले प्रदत्त गरे हकहरूमा पनि यसले चाहिँ अलिकति पेल्दै गयो भने सरकारप्रति जनता कुनै दिन रिसाएर क्रुद्ध भएर सडकमा नआउलान् भन्न सक्ने स्थिति चाहिँ छैन।
अहिले अब देशमा मात्रै होइन, विदेशमा समेत लखेट्न थाल्यो। अनि
त्यो गम्भीर कुरा हो, किन नेतृत्वको त इज्जत र नेतृत्वलाई हाम्रो अभिभावकको रूपमा जनता स्वीकार्न तयार छैन, त्यो पार्टीका कार्यकर्ता बाहेक है फेरि।
अनि सुन्नु न सर, अब दुर्गा प्रसाईले के कारबाही हुन्छ त? मतलब साइबर क्राइमको मुद्दा उहाँलाई लागेको छ होइन, हिजो फेरि थप 5 दिन हिरासतमा राख्नको लागि अनुमति मागियो भन्ने कुरा आयो होइन।
हजुर।
दुर्गा प्रसाईलाई अब जेलै हुन्छ त? 50 अरबको मालिक होइन, अब जेल जानुभयो भने त अचम्मै हुन्छ यो देशमा होइन, के होला सर?
अब हेर्नुहोस्, यो साइबर अपराध सम्बन्धी ऐन 2063 ले अहिले के छ भन्दा साइबर चाहिँ क्राइम गर्नलाई विद्युतीय सञ्चार माध्यममा अब अश्लील कुनै कुराहरू अथवा एउटा ज्यानलाई चाहिँ आघात पर्ने कुराहरू लेख्या प्रसारण गरे हुनु पर्यो। अहिले के छ भन्दा दुर्गा प्रसाईले काहीँ बोलेका कुरामा उजुरी परेको होइन। अब यो अनुसन्धानमा त हेर्नुहोस्, अब के छ भन्दा अहिले दुर्गा प्रसाई भर्सेस ओली पनि परिराखेका हो, त्यस कारण अनुसन्धानमा लग्यो। अब यसलाई अदालतले अहिले चाहिँ जसरी तुरुन्तै नछोडे पनि अदालतले चाहिँ त्यसको सरकारसँग जवाफ मागेको छ, त्यो जवाफ लिएपछि अदालतले छोड्छ जस्तो लाग्छ। र अर्को कुरा, यो मुद्दा चले पनि यो मुद्दामा कारवाही हुने चाहिँ देखिँदैन, किनभने यो गाली बेइज्जती टाइपको मुद्दा हो जस्तो लाग्छ मलाई।
त्यही त उहाँले जस्तो एउटा कुरा क्या सर, साइबर क्राइमको मुद्दालाई अलिक फरक ढङ्गले हामी कहाँ यहाँ व्याख्या गरियो।
कुनै व्यक्तिको चरित्रमाथि
अब विदेशमा हो भने साइबर क्राइम भनेको तपाईँको इन्टरनेटको माध्यमबाट चोरी गर्ने होइन, कसैको ब्याङ्क अकाउन्ट ह्याक गर्ने, तपाईँले भने जस्तो अश्लील कुराहरू चाहिँ तपाईँको बरु त्यो फैलाइदिने, ती कुराहरू साइबर क्राइम अन्तर्गत पर्लान् होइन।
हो त,
एउटा तपाईँको कसैको पर्सनल डेटा चोरी गर्ने, कसैको ब्याङ्क अकाउन्ट चोरी गर्ने, कसैलाई साइबर बुलिङ गर्ने, यी कुराहरू साइबर क्राइम अन्तर्गत पर्लान्। तर मिडियामा कसै विरुद्ध बोलेको अथवा अभिव्यक्ति दिएको भरमा चाहिँ त्यो गाली बेइज्जती मानहानि हुने होला होइन। जस्तो यसलाई एकै हामी कहाँ चाहिँ के भने साइबर क्राइममा लगेर जागिदिइहाल्ने यो चलन छ नि, यो गलत हो कि ठिक हो होइन?
गाली बेइज्जती।
यो अभ्यास के लाग्छ यहाँलाई?
अब यस्तो छ हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा
जस्तो मलाई के गर्यो भने एकजना अहिलेको मान्य हुनुहुन्छ, म नाम लिन्न उहाँको, उहाँका केटाहरूले कता बाँदरको फोटोसोटोमा केमा जोडेर मेरो फोटो बनाए। म गएँ यो टेकुमै गएँ होइन, साइबर क्राइम विरुद्ध मुद्दा दर्ता गर्नु पऱ्यो फलाना विरुद्ध भनेको। उहाँले के भन्नुभयो भने यो कहाँ दर्ता हुन्छ मुद्दा, अदालत जानुहोस्, यो त मानहानिको मुद्दा हो भन्नुभयो हामीलाई है, मलाई भनेको मानहानिको मुद्दा हो, उता जानुहोस् अदालत जानुहोस् भन्नुभयो। अनि सर यो त म त साह्रै के भन्छ मानसिक तनावमा परेँ, लौ न गर्नु पऱ्यो भनेको मान्नु भएन उहाँहरूले। अनि अब अदालतमा त लिने कुरै, अब अदालतमा फेरि जाऊ मुद्दा लेखाऊ, यो गर त्यो गर, त्यो गर्नुभन्दा त्यो नगर्नु बेस लाग्यो, चुप लागेर बसेँ। अब उहाँ जितेर आउनुभयो, मान्ने हुनुभयो होइन। अब अहिले चाहिँ फेरि उहाँको चाहिँ साइबर क्राइममा दर्ता भयो मुद्दा, मलाई उस्तै उस्तै लाग्छ, उहाँले मिडिया मार्फत चाहिँ गाली गर्नुभयो कसैलाई होइन, अथवा कसैको चरित्र हत्या गर्नुभयो।
त्यो त बरु प्रेस काउन्सिलमा उजुरी पर्छ होइन, अथवा चाहिँ तपाईँको
त्यो मिडियावाला पनि गएको छन् यहाँ सँगै दुईजना।
अनि अर्को यसमा चाहिँ गाली बेइज्जती हुन्छ। यो प्रहरीले अनुसन्धान गर्दा पनि यो थुनामै पक्राउ नै गरेर अनुसन्धान गर्नु पनि पर्दैन। यसको चाहिँ तपाईँको त्यो प्रमाणहरू हेरेर त्यहाँ चाहिँ के दुर्गा प्रसाईले यसलाई काट्छु मार्छु होइन चाहिँ भन्या हुनु पर्यो, काट्छु मार्छु नै भन्या हुनु पर्यो, त्यो हाउभाव व्यवहारबाट पनि देखिनु पर्यो होइन। अर्को चाहिँ अब महिलाहरूलाई चाहिँ के चाहिँ अब एकदम अश्लील खालको, अश्लील भने मतलब समाजमा प्रत्यक्ष असर गर्ने खालको अभिव्यक्तिहरू दिएर त्यस्तो खालको इन्भेस्टिगेसन हुनु पर्यो। अब सामान्य गाली बेइज्जती अथवा कसैलाई भनेको छ भने त्यो गाली बेइज्जती ऐन आकर्षित हुने हो होइन। अब मुलुकी फौजदारी अपराध संहिताको 305 6 7 मा ती व्यवस्था छ होइन। अब यो पक्राउ नै गरेर गर्दा त प्रहरीले चाँडो इन्भेस्टिगेसन गरेर मान्छेलाई पक्राउ, अब दुर्गा प्रसाई त भाग्ने पनि होइनन्, आफै विभिन्न गतिविधि सरकार विरुद्ध गरेर हिँडिराखेका मान्छे त्यो देशै छोडेर भाग्ने पनि होइनन्। त्यस कारण अब यो पक्राउ गर्ने चाहिँ अलिकति राजनीतिक ऊ पनि छ
भनेपछि दुर्गा प्रसाद पनि खासै केही यसमा कारवाही त हुँदैन होइन?
होइन। यसमा कारवाही हुने त देखिँदैन, के कारवाही हुने पनि देखिन्न र यसमा थुनामा बसिरहनु पनि पर्ने देखिन्न। यसलाई अदालतले पनि अब त्यो उताबाट चाहिँ कारण देखाउ आदेश जारी भएको छ, जवाफ आएपछि अब दसैँ अघि छोडिदिन सक्छ भन्ने मलाई लाग्छ।
सर यो एउटा कुरा नि, यो पल्सा त अब बलात्कारी होइन नि, निर्दोष ठहरे नि त होइन। सन्दीप लामिछाने पनि बलात्कारी भएनन्, अब निर्दोष ठहरिए।
उच्चबाट उनले न्याय पाए होइन, जिल्लाले उनलाई बलात्कारी बनायो, उच्चमा उनले न्याय पाए। अब पल्साको हकमा त्यही भयो, उच्च अदालतबाट उनले न्याय पाए। आवेशमा आएर बलात्कारको उजुरी दिनलाई चाहिँ के हुन्छ सर?
अब हेर्नुहोस्, झुट्टा उजुरी गर्नेलाई चाहिँ क्षतिपूर्ति र कैदसम्मको व्यवस्था छ, तर त्यो
अनि किन फैसला किन गरेन त उच्चले?
होइन, त्यो प्र्याक्टिसमा चाहिँ त्यति गरेका छैनन्, तर यसमा पनि गर्नु पर्थ्यो, किनभने यिनीहरूले त झुट्टा विवरण दिए त पुष्टि भयो होइन, भयो, अब भयो नि।
होइन, अब भोलि त भयो होइन त
त्यो भएपछि झुट्टा विवरण दिनेलाई चाहिँ तपाईँको कैद र जरिवानाको व्यवस्था छ, त्यो अपराध संहितामै छ होइन। तर अब यहाँ व्यवहारमा चाहिँ के छ भन्दा सकेसम्म त्यस्तो गरे प्र्याक्टिस छैन। एउटा बाहिर एउटा जिल्ला अदालतले चाहिँ गरेको छ, जाहेरवालालाई नै सजाय गरेको छ, गरेको छ।
एक ठाउँमा
अब यसमा चाहिँ त्यो नगर्दा चाहिँ त्यस्ता व्यक्तिहरू बढी उत्साहित हुन्छन् र अब साधारण कुरामा पनि होइन, जस्तो
होइन। जस्तो अब सन्दीप लामिछानेको त करियर चौपट भयो झन्झनै, उनी कति मानसिक तनावमा गए, उनलाई मान्छेले बलात्कारी भने होइन, सङ्घीय संसदमा समेत उनको बारेमा कुरा उठ्यो, युएसले उसलाई भिजा दिएन, पल्साको करियर डामाडोल भयो, उनले खेलेको अहिले फिल्म हेर्नुहोस् त कसैले हेर्दैनन्। भनेपछि यसको क्षतिपूर्ति त चाहिएन सर
त त्यो चाहिँ क्षतिपूर्ति गर्ने अब सम्बन्धित इजलासले त्योतर्फ विचार गर्न पर्थ्यो होइन।
होइन त? फैसला दिँदाखेरि न्याय भनेको त दुईतर्फी हुन्छ होला नि त।
न्याय दिएर मात्र हुँदैन, न्याय पाएको अनुभूति हुनुपर्छ।
जस्तो पीडित, अब कसले न्याय पायो त त्यो केसमा? सन्दीप लामिछानेकै कुरा गरौँ न, कसले न्याय पायो त? सन्दीप ल पहिला बलात्कारी भने, अर्को पीडितले चाहिँ म पीडित हुँ भन्नुभयो, अब तर यहाँ पीडित त को रहेछ? सन्दीप रहेछ।
पछि त त्यही देखियो,
अदालतको आदेशले त त्यही भन्यो नि त। अनि आवेशमा आएर चाहिँ उजुरी दिएको देखियो भन्यो, अनि आवेशमा आएर उजुरी दिएको देखिनेलाई त कारवाही गर्नु परेन र भन्छ।
गर्नु पर्थ्यो। त्यो चाहिँ अब फैसलाको स्वच्छ टिप्पणी गर्न पाइन्छ, त्यस्तो फैसलामा चाहिँ त्यस्ता कुराहरू विचार गर्नुपर्छ, किनभने यसले गर्दा चाहिँ त्यस्तो प्रवृत्तिले प्रश्रय पाउँछ होइन। आगामी दिनमा झुट्टा उजुरी गर्ने मान्छेलाई फसाउने मान्छेहरू, अब महिलाहरू होइन, अब अथवा कहिले पुरुष पनि पर्लान्, त्यो सक्रिय हुन्छन्, त्यसतर्फ चाहिँ इजलासले विचार गर्नु पर्थ्यो। अब यसलाई चाहिँ अब सम्बन्धित व्यक्तिले त्यो जुन हाम्रो इज्जत प्रतिष्ठा होइन अथवा पीडा पाए बापत त्यो क्षतिपूर्ति स्वरूप चाहिँ थुनाइ पाऊँ अथवा भराइ पाऊँ भनेर त्यो मुद्दा हाल्न सकिने पनि व्यवस्था छ।
हस्, thank you very much sir, धन्यवाद दिन चाहेँ।
हस्, तपाईँ र तपाईँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।